गर्छौं सम्मान, तटस्थ छौं, सत्य बोल्छौं, प्रष्ट छ विचार। यो हो नेपाली रेडियो, नेपाली आवाज। रेडियो सगरमाथा FM 102.4। रेडियो सगरमाथा FM 102.4।
नमस्कार, कार्यक्रम न्याय चौतारीमा तपाईलाई स्वागत छ। म उर्वशी बस्न्यात। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ भने रेडियो सगरमाथाको फेसबुक पेजमा पनि कार्यक्रम उपलब्ध रहनेछ। कार्यक्रममा हामी महिला तथा बालबालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रियाका साथै हिंसा सम्बन्धी कानूनी न्याय र प्रक्रियाका बारेमा चर्चा गर्छौं। कार्यक्रमको आठौं अंकमा आज हामी विपदका समयमा महिला र बालबालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि सरकार तथा सरकारवाला निकायको भूमिका र कानूनी प्रक्रियाका साथै गोपनीयता विरुद्धको कसुरका बारेमा जानकारी दिन्छौं। विपद जोखिमका हिसाबले नेपाल बढी जोखिमपूर्ण देशको रूपमा लिइन्छ। भूकम्प, बाढी पहिरो, आगलागीदेखि विभिन्न प्राकृतिक प्रकोपका कारण वार्षिक धेरै मानिसले अकालमा ज्यान गुमाउनु परेको छ भने लाखौं घरबार विहीन भएका छन्। विकास निर्माण, संरचनागत क्षति र जनधनको नोक्सानीका कारण देशले हरेक वर्ष ठूलो क्षति बेहोर्नु परेको छ। विपदका घटना घटिसकेपछि प्राथमिकताका आधारमा उद्धार र राहतका कामहरू हुन्छन्। बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा महिलाहरू विपदको बढी चपेटामा पर्ने गरेका छन्। यस्तो अवस्थामा महिला हिंसाका घटनाहरू पनि बढी घट्ने गरेको छ। विपदमा हुने महिला हिंसाका घटनाको सम्बोधन र न्यूनीकरणका लागि सरकार तथा सरकारवाला निकायको भूमिका निकै महत्वपूर्ण रहन्छ। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँग गरिएको यो कुराकानी। रोशनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद म्याडम।
यो विपदको समयमा महिला तथा बालबालिकामाथि चाहिँ हिंसा नहोस् भनेर चाहिँ के कस्ता सावधानीका उपायहरू हामीले अपनाउँदै आएका छौं?
महिला, बालबालिका, ज्येष्ठ नागरिक राज्यको चाहिँ एउटा सेफ्टी नेटभित्र पर्छ वर्ग, जसलाई हामीले संरक्षण गर्नुपर्ने, संरक्षणको वर्गमा पर्ने जुनसुकै व्यक्तिहरूलाई पनि यो हिंसा नहुनको लागि सरकारले लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू, नीतिहरू, कार्ययोजनाहरू ल्याएर अगाडि बढेको छ। तर विभिन्न कारणले गर्दाखेरि यो वर्ग चाहिँ अरूसँग बढी आश्रित हुने हुँदाखेरि विपदको अवस्थामा पनि यस्ता खालका हिंसाका जोखिममा पर्न सक्छन्, जसको लागि चाहिँ हामीले अहिले यो खास गरी साउथ एसियामै पनि हामीले पहिलोपटक यो नेपालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण रणनीतिक कार्ययोजना 2081 ल्याएका छौँ। यसलाई हामीले सर्ट फर्ममा चाहिँ जेडसी भन्छौँ, जेडसी स्ट्राटेजिक भन्छौँ। यसले त्यो महिला त्यस्तो खालको वर्गलाई चाहिँ संरक्षण गर्नुपर्ने र उहाँको सशक्तिकरणको लागि काम गर्छ। यसका विभिन्न एक्टिभिटिजहरू छन् र विपदको बेलामा अझ बढी यिनीहरू जोखिममा पर्ने हुँदाखेरि हाम्रो रणनीतिक कार्ययोजनाले चाहिँ जिम्मेवारी तोकेर केही कामहरू गर्नको लागि चाहिँ पालिका, प्रदेश सरकार र सङ्घ सरकारलाई जिम्मेवार बनाएको छ।
के कस्ता कार्य छन् पालिका र प्रदेश सरकारलाई जिम्मेवार बनाउनको लागि त्यो कार्यनीतिमा?
खास गरी यो कार्ययोजना भनेको यसको दीर्घकालीन सोचै लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरण सहितको विपद उत्थानशील राष्ट्र निर्माण गर्ने यसको दीर्घकालीन सोच छ। अब त्यसो गर्नको लागि विपद उत्थानशील भन्नाले विपदको जोखिमको आकलन गरेर त्यो पालिका, त्यो समाज र त्यो बस्तीलाई चाहिँ विपद आउन नदिने अवस्था निर्माण गर्नु हो।
विपदमा महिला बालबालिकाहरूको यो वर्गलाई चाहिँ कसरी सशक्तिकरण गर्ने, विपदमा कसरी पर्न नदिने, विपदबाट कसरी बचाउने भन्ने तर्फ चाहिँ हाम्रो जेडसी गाइडलाइन चाहिँ अलिक बढी केन्द्रित छ। र जेडसी गाइडलाइनले जुन केन्द्रित गरेको छ नि, विपदमै पर्नु भएन भने त त्यो लैङ्गिक हिंसा हुने जोखिमबाट पनि उहाँहरू बच्न सक्नुहुन्छ। यदि विपदै आएन र विपद भएन भने हामीले त्यसको सम्बोधन गर्न पर्दैन र त्यतातर्फ राज्यको लगानी बढ्यो भने भोलि गएर गर्नुपर्ने क्षतिको जुन पुनर्निर्माण पुनर्स्थापना गर्नुपर्छ, आज गरेको लगानी 20 करोडको मानौँ, आज हामीले जोखिमलाई न्यूनीकरण गर्नेतर्फ 20 करोडको लगानी गऱ्यौँ भने भोलि राज्यले 20 अरब 20 खरब जोगाउन सक्छ। त्यस्तो खालको चाहिँ राज्य संरचना र राष्ट्र निर्माण गर्ने यसको मूल उद्देश्य हो। र यसमा यो कार्ययोजनामा चाहिँ कति 5वटा उद्देश्य रहेका छन् र 46वटा चाहिँ एक्टिभिटिजहरू रहेका छन्। 8वटा रणनीति छन्। त्यो 8वटा रणनीतिलाई कार्यान्वयन गर्नको लागि 46वटा एक्टिभिटिज छन्। ती 46वटा एक्टिभिटिज चाहिँ कुनै पालिकाले गर्नुपर्ने, कुनै सङ्घ सरकारले, कुनै सङ्घ संस्थाहरूले, कुनै आम नागरिकले, कुनै अब महिला बालबालिका ज्येष्ठ नागरिक भनेको नागरिक तहमा गर्नुपर्ने जिम्मेवारी तोकिएको छ।
स्थानीय तह र प्रदेशमा चाहिँ यी कुराहरू चाहिँ कतिको कार्यान्वयन भएका छन्, लागू भएका छन्? विपद त हामी कहाँ आइरहेको पनि अवस्था छ, कति जोखिमहरू हामीले भोगिरहेका पनि छौँ।
पछिल्लो समय यहाँलाई थाहा छ, नेपाल मात्रै होइन, नेपाल त अब विपद जोखिमको उच्च एकदम जोखिमको अवस्थामा रहेको मुलुक हो। हामी कहाँ चाहिँ समुद्रका कारणले आउने विपदहरू, ज्वारभाटा, सुनामी बाहेक हामी सबै खालका विपदको जोखिममा छौँ। हामीले पछिल्लो समय 2072को भूकम्प, जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प, डोटीको भूकम्पलाई बिहोर्यौँ। त्यसै गरी हामीले थामेको बाढी, अब मनसुनजन्य विपदहरू गत वर्षको उपत्यका केन्द्रित भएर भएका वरिपरिका जिल्लाहरू प्रभावित भएको यहाँलाई पनि थाहा छ।
हो।
र त्योभन्दा पछि पनि हामीले त्यो रसुवा बाढी र हुम्लाको हिम, तिलगाउँमा गएको हिमबाढीहरू, पहिरोहरू हाम्रो असाध्यै बढी हामीले भोगिरहेका, अहिले पछिल्लो समयमा भोगिरहेका विपदहरू हुन्। र यो वर्ष पनि मनसुनजन्य विपदको पछिल्लो समयमा चाहिँ असोजको 17 गतेदेखि 20 गतेसम्मको यो मनसुनजन्य अत्याधिक वर्षाका कारणले हामीले धेरै क्षतिहरू बेहोरेका छौँ। यति हुँदाहुँदै पनि यो विपदको सामना गर्नको लागि पालिकाहरू, प्रदेश सरकार र सङ्घ सरकार बीचको समन्वयकारी भूमिकालाई बलियो बनाउनको लागि प्राधिकरण स्थापना भएको हो। प्राधिकरणले तीन तहका सरकारसँगको समन्वय, सुरक्षा निकायसँगको समन्वय र सङ्घ संस्था विकास साझेदार सङ्घ संस्थासँगको समन्वय गर्छ र यहाँ कमान्ड पोस्ट स्थापना गरेर निर्देशन लगायतका तत्काल गर्नुपर्ने कामहरूमा एक्सन लिन्छ, भनौँ न, त्यो काम गर्छ। अब यो विपदको अवस्थाबाट विपद पश्चातको चरणमा चाहिँ विपदको जोखिमबाट प्रभावित हुने जनसङ्ख्याहरू, खास गरी महिला, 5 वर्ष मुनिका बालबालिका, ज्येष्ठ नागरिक, एकल महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू कुन ठाउँमा र कतिजना छन् भन्ने कुराको पनि आकलन गरेर उहाँहरूलाई प्राथमिकता दिएर उद्धार, राहत, खोज तथा पुनर्स्थापनाको कार्यहरू गर्नुपर्ने भन्ने छ। र त्यतातर्फ चाहिँ अहिले धेरै पालिकाहरू एक्टिभ भएर लाग्नु भएको छ र भोलिन्टियरहरूको उत्पादन गर्ने र उहाँहरूलाई आधारभूत तालिम दिने काम पनि स्थानीय तहबाट सुरुवात भइसकेको छ, जसमा प्राधिकरणले प्राविधिक सहयोग र अन्य खालका सहयोगहरू पनि उपलब्ध गराउँदै आएको छ।
यो विपदमा हुने हिंसा न्यूनीकरणका लागि सरकारको भूमिका पनि निकै महत्त्वपूर्ण हुन्छ। त्यसैअनुसार प्राधिकरणले पनि अब जेसी पोलिसी पनि बनाइरहेको छ र त्यो घटना हुनुभन्दा अगाडिका तयारीहरूमा चाहिँ घटना यदि नहोस् भनेर हामीका तयारी चाहिँ कतिको हुने गरेको छ?
एकदमै राम्रो कुरा। अबको तयारी मात्रै होइन, अब हामीले विपदबाट हुने क्षतिलाई विकसित देशहरूले, सम्पन्न धनी देशहरूले पनि सामना गर्न नसक्ने अवस्थाहरू आइरहेको छ। किनभने जलवायु परिवर्तनका कारण विभिन्न खालका विपदहरू, नयाँ खालका विपद र त्यसले पुर्याउने क्षति, विपदको प्रकृति र मात्रा नै फरक फरक हुन आइरहेको छ, भइरहेको छ र त्यसबाट पुग्ने क्षति पनि अत्याधिक बढ्दै गइरहेको हुनाले राज्यले त्यो पुरै धान्न सक्ने सामर्थ्य राख्दैन हाम्रो जस्तो देशले। त्यसैले हामीले त्यतातर्फ विपद पश्चात गर्ने लगानीलाई विपद हुन नदिनको लागि जोखिम न्यूनीकरणतर्फ चाहिँ लगानी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हामीले यो विपद उत्थानशील पालिका, विपद उत्थानशील प्रदेश, विपद उत्थानशील राष्ट्र निर्माणका लागि नै लगानी गरेर त्यसमा ओरिएन्टेसन गरेर सङ्घ संस्थाहरूलाई त्यतातर्फ परिचालन गरिरहेका छौँ भने पालिकाहरूले आफ्नो पालिकाको जोखिमको आकलन गर्नुपर्ने र जोखिम न्यूनीकरणका रणनीतिहरू अपनाएर काम गर्नुपर्ने कुरामा पनि जोड दिइरहेका छौँ।
ठ्याक्कै तपाईँले भने जस्तो विपदबाट प्रभावित हुने वर्गमध्ये विपदमा सबै नागरिकहरूको जीव ज्यान जोगाउनु प्रमुख दायित्व राज्यको हुन्छ र खोज तथा उद्धार, हराइरहेका व्यक्तिहरूको खोज तथा उद्धार गर्नुपर्ने अर्को दोस्रो प्राथमिकतामा पर्छ भने त्यसपछि उहाँहरूलाई जसको घरबार विहीन भएको छ, विपदले क्षति पुर्याएको छ, उहाँहरूको वासस्थानहरूमा अथवा डुबानमा परेर बस्न नसक्ने अवस्थामा छ भने त्यस्ता नागरिकहरूलाई सुरक्षित स्थानमा हामीले अस्थायी आवास, अस्थायी सेल्टरहरू बनाएर त्यहाँ राख्ने गरेका छौँ। त्यो राखेको ठाउँमा ठुला खालका डिजास्टरहरू आउँदाखेरि त्यहाँ बस्दाखेरि महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूमाथि हिंसाहरू नभएको होइन, भएको घटनाहरू हामीले सुनेका छौँ र त्यसलाई तत्काल कारबाही गर्नको लागि कानुनी प्रक्रियाहरू अपनाउने कुरामा चाहिँ हामीसँग प्रशस्त कानुनहरू रहेका छन्। सोही बमोजिम कारबाहीको प्रक्रियामा पनि आएका छन्। तर जोखिममा पर्न नदिनको लागि सरकार मात्र होइन, नागरिक तहबाटै पनि त्यसको सावधानी अपनाउनुपर्छ र सचेत हुनुपर्छ। र यसमा चाहिँ विभिन्न हाम्रा जीबीबीका नेटवर्कहरूले काम गरिराख्नु भएको छ र त्यस्तो अवस्थामा जहाँ सेल्टरमा महिला, बालबालिका, ज्येष्ठ नागरिकको लागि अस्थायी रूपमा अलिकति दुःखपूर्ण तरिकाले अथवा सङ्कटपूर्ण तवरले राखिएको हुन्छ केही समयको लागि विपदको अवस्थामा, त्यो बेलामा चाहिँ हिंसामा पर्न नदिनका लागि त्यस्ता नेटवर्कहरूले सचेतनामूलक कार्यक्रमहरू, सचेतीकरण गर्नेहरू, निगरानी गर्ने कामहरू गर्नुपर्छ र त्यो जेडसीको हाम्रो गाइडलाइनमा पनि त्यो कमिटीहरू, अनुगमन गर्ने कमिटीहरू रहेको व्यवस्था छ।
हो, यहाँले भनिसक्नु भएको छ सरकारले मात्र होइन, समाज, समुदाय र व्यक्ति अथवा स्थानीय तहहरूले पनि यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्नुभयो। विपदका बेलामा लैङ्गिक हिंसाका घटना अझ बढ्ने हुँदा यसको न्यूनीकरणका लागि समाज, समुदाय र स्थानीय तहको भूमिका कस्तो हुनुपर्छ त?
पहिला त हामी व्यक्ति नै सचेत हुनुपर्छ, नागरिक सचेत हुनुपर्छ, सावधानी अपनाउनुपर्छ। म कस्ता खालको हिंसा र जोखिममा पर्न, हिंसाको जोखिममा को वर्गमा छु भन्ने कुराहरूको जानकारी सम्बन्धित व्यक्ति अथवा बालबालिकाहरू सबै सचेत हुनुपर्छ र अभिभावकहरूले संरक्षण गर्नुपर्ने बालबालिकाका अभिभावकहरूले पनि यो विषयलाई, यस्ता कुराहरूलाई चाहिँ आफ्ना बालबालिकाहरूमा चाहिँ एकदम सेयर गर्नुपर्छ, यसको जानकारीहरू गराउनुपर्छ र सचेत हुनुपर्छ। र यदि कुनै त्यस्तो शङ्का लागेमा, त्यो हुन म जोखिममा पर्न गइरहेको छु भन्ने कुराहरू लागेमा सम्बन्धित प्रहरी कार्यालयमा 1145मा हामीले नेपाल महिला आयोगको सम्पर्क नम्बर छ 1145मा, महिला मन्त्रालयको जीबीबी फोकल पर्सन हुनुहुन्छ र पालिकामा पनि महिला बालबालिका विषय क्षेत्र हेर्ने शाखाहरू त्यहाँ फोकल पर्सनहरू हुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्छौँ। पालिकाको प्रमुखहरूलाई, उपप्रमुखहरूलाई सम्पर्क गर्न सक्छौँ, न्यायिक समितिहरूमा जानकारी गराउन सक्छौँ र आफू असुरक्षित भएको महसुस हुने बित्तिकै प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर सुरक्षित रहने व्यवस्थाको लागि पनि हामी आफ्नो काम चाहिँ अगाडि बढाउन सक्छौँ भने सङ्घ संस्था र राज्यका नियमनकारी निकायहरू यसप्रति चनाखो हुनुपर्छ भने यो हुन नदिनको लागि र स्थानीय तहमा कम्युनिटी नै हो जहाँसम्म लाग्छ सबैभन्दा बढी कोबाट यो जोखिममा छ, यो कस्तो खालको क्षमता राख्ने बालबालिका हो, अपाङ्ग भएको व्यक्तिहरू अझ बढी जोखिममा हुन्छन्, आफ्नो कुराहरू सेयर गर्न सक्दैनन्, भन्न सक्दैनन्, जोखिममा परेको छु कि छैन भन्ने कुराहरूको जानकारी नहुन सक्छ। हो त्यस्ता वर्गहरूलाई चाहिँ अलिकति संरक्षण गर्ने हिसाबले चाहिँ हामीले कम्युनिटी लेभलमा नै, समुदाय लेभलमा नै यो विषयलाई जानकारी गराउनुपर्छ र सचेत हुनुपर्छ। र यदि त्यस्तो कुनै घटनाहरू हुन सक्ने सम्भावना छ भने त्यसलाई न्यूनीकरणतर्फ लाग्नुपर्छ र सुरक्षित राख्ने व्यवस्था चाहिँ कायम गर्नुपर्छ भन्ने लाग्छ र त्यो गरी पनि राखेको छ। हजुर।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठ कार्यक्रम न्याय चौतारीमा हामीसँग कुराकानी गर्नुहुँदै। विपदमा हुने महिला हिंसा, बालबालिका हिंसा न्यूनीकरणका लागि सरकार, सरकारवाला निकाय र स्थानीय निकायहरूबाट प्रयासहरू भएका छन्, तर ती पर्याप्त हुन भने सकेका छैनन्। तर नेपालमा नीतिगत, संरचनागत र संस्थागत व्यवस्था चाहिँ पर्याप्त छन्। तिनको कार्यान्वयन र कानूनी प्रक्रियाका बारेमा अधिवक्ता सीमा धामीसँग आज सहकर्मी दीपक बाबु अर्यालले कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
यहाँलाई स्वागत छ सीमाजी।
धन्यवाद।
सीमाजी, जुन नेपालमा विपदको समयमा हुने हिंसाका स्वरूपहरू कस्तो कस्तो देखिन्छ, यतैबाट कुरा सुरु गरौँ न।
हजुर, नेपाल एउटा अब यो प्राकृतिक प्रकोप र होइन अप्राकृतिक दुवै किसिमको प्रकोपको जोखिममा परेको राष्ट्रको रूपमा हेरिन्छ होइन। एउटा हाम्रो भूबनोट र संसारकै पनि भूगोलले पार्ने असरले नेपाललाई पनि परेको असरलाई चाहिँ हामीले हेर्दाखेरि यो आइरहने भइरहने पक्कै पनि हाम्रो जीवनमा असर गर्ने विषय चाहिँ हो हजुर। होइन, प्रकोपहरू भइरहेको हुन्छ, विपदहरू भइरहेको हुन्छन्, प्राकृतिक भनौँ अप्राकृतिक भनौँ। त्यस्तो बेलामा चाहिँ फरक आवश्यकताहरू भएका, फरक व्यवस्थापन गर्नुपर्ने भएका विषयहरू हुन्। त्यसैले गर्दाखेरि सबैलाई पर्दा सबैलाई नै पर्छ, तर महिलालाई अझ बढी लैङ्गिकताको हिसाबले त्यति बेलामा उसलाई चाहिँ उद्धार गर्ने बेलामा, उसलाई रिस्टोरेसन गर्ने बेलामा होइन, पुनर्स्थापना गर्ने बेलामा, रेस्क्यु गर्ने बेलामा चाहिँ अलिकति फरक लेन्सले हेर्नुपर्ने हुनसक्छ कि भन्ने कारणले गर्दाखेरि चाहिँ लैङ्गिकताको आधारमा हेरेर जोखिममा विपदको पूर्व तयारीदेखि नै विपदको बेलामा र विपदपछि फेरि त्यसलाई पुनर्स्थापना गर्ने बेलामा चाहिँ फरक लेन्स चाहिँ हुनुपर्छ भन्ने नै हो।
जस्तो विपदको बेलामा हुन त अरूलाई पनि हुन्छ, तर थप यो हिंसा भनौँ न जोखिम चाहिँ त्यस्तो खास कारण के जस्तो भनौँ सुरक्षाका कारणले हो, कारणहरू खोतल्दाखेरि के पाइन्छ नेपालको सन्दर्भमा चाहिँ?
हजुर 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 हजुर। जति बेलामा हामीसँग विपद परेको हुन्छ, हाम्रा जुन यो जुन सुरक्षा निकायहरूको डाइभर्ट ध्यान चाहिँ एकातिर केन्द्रित भइरहेको हुन्छ, महिला जहाँ चाहिँ कम्युनिटीमा छोडिएका पनि हुन सक्छन् या त्यो विपदमा परेका पनि हुन सक्छन्। मानौ न अब भूकम्प गएको छ, घरमा थिचिएको हुनसक्छ होइन, उसलाई त्यो कम्युनिटीमा एउटा टेरर भइरहेको हुन्छ, प्राकृतिक रूपमा फरक परिरहेको हुन्छ, त्यति नै बेला उसलाई चाहिँ रेप पनि हुनसक्छ, त्यति नै बेला उसको सेक्सुअलिटीको कारणले गर्दाखेरि ऊ इन्सेक्योर पनि हुनसक्छ, परिवार गुमाइरहेको हुनसक्छ होइन, उसलाई पुनर्स्थापना गर्ने बेलामा कसको जिम्मामा लगाउने भन्ने कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि सबैजनालाई हुने विषय एउटै हो, तर लैङ्गिकताको कारणले, सामाजिक बनोटको कारणले गर्दाखेरि चाहिँ महिलालाई अनि त्यति नै बेला भनौँ न अब पिरियड भइरहेको हुनसक्छ, गर्भावस्था भएको बेलामा प्रेग्नेन्ट भइरहेको हुनसक्छ, उहाँहरूको निड त फरक हुन्छ नि होइन। त्यति बेलामा अब उनीहरू सार्वजनिक शौचालय प्रयोग गर्नुपर्ने बेला हुनसक्छ, त्यति बेलामा त्यो कम्युनिटीमै डिजास्टर भइसकेपछि त जस्तो भूकम्पको बेला भयो नि त, सबै भत्केर गयो, कहाँ जाने, सबैजना कमन प्लेसमा बसेको हुन्छ, टोइलेट कहाँ जाने त। त्यसले गर्दाखेरि उसको निडहरू डिफ्रेन्ट हुन्छ नै भन्ने कुरालाई हामीले पहिला चाहिँ मनन गर्नै पर्ने आवश्यकता हुन्छ कि त्यसपछि मात्रै होइन सबैलाई भइरहेको बेला महिलालाई मात्रै के कुरा गरे भन्ने विषय चाहिँ आउन चाहिँ सक्छ फेरि।
भनेपछि यो तपाईँ यो हिंसा, विपद र हिंसाको जुन सम्बन्धको कुरा तपाईँले गरिरहनु भएको छ नि, यस्तो खालको विपदमा लैङ्गिक हिंसाको जोखिम घटाउन चाहिँ स्पष्ट प्रावधान छ कि छैन हाम्रो नीतिहरूमा चाहिँ?
हजुर हजुर हजुर। नेपाल सरकारले चाहिँ एउटा विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-2030 सम्मको लागि निर्धारण गरेको छ होइन। त्यसले चाहिँ कार्ययोजनाहरूको पनि प्राथमिकताकरण गरेको छ क्या। त्यो प्राथमिकताकरण गर्ने बेलामा चाहिँ उसले के भन्छ भन्दाखेरि विपदको जोखिमको बारेमा बुझाइ, मैले यहाँलाई सुरुमा निवेदन गरेँ, बुझाइमा नै यो फरक किसिमको रेस्क्यु गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने वर्ग हो है भन्ने कुराको बुझाइ हाम्रो भएन। के को बेला? विपदको पूर्व तयारीमा, विपदको बेलामा र पुनर्स्थापनाको बेलामा भएन भने पनि यसले चाहिँ के भन्छ प्राथमिकताकरण गर्ने बेलामा जोखिमको बुझाइमा फरक पर्छ। त्यसैले गर्दाखेरि जुन ठाउँमा बहुप्रकोपको प्रभावहरू फरक फरक हुन्छ त्यो बेलामा हाम्रो बुझाइ नै यो लैङ्गिक संवेदनशीलताको आधारमा नीतिलाई हामीले हेर्नुपर्छ भनेर एउटा नीति एउटा ऊ चाहिँ तोकेको छ होइन। सङ्घ प्रदेश र स्थानीय तहमा विपद जोखिम शासकीय पद्धति, अब यहाँलाई म शब्द फेरि पनि भन्न चाहेँ, त्यो शासकीय पद्धति भने के हो त भन्दाखेरि यति बेलामा हाम्रा सुरक्षाकर्मीहरू, हाम्रो रेस्क्यु गर्ने टिमहरू र सबै तहको सरकारहरूले आफ्नो शासन पद्धतिमा चाहिँ समावेशिताको कुरा हेर्नुपर्छ। के को बेला? विपदको पूर्व तयारीमा, जोखिमको बेलामा, रेस्क्यु गर्ने बेलामा, पुनर्स्थापना गर्ने बेलामा पनि यी तिनै तहका सरकारहरूले चाहिँ आफ्नो शासकीय पद्धति लैङ्गिक संवेदनशीलताको आधारमा हेरिनुपर्छ। यो मैले भनेको विषय होइन है, यो विपद जोखिम न्यूनीकरण।
यो चाहिँ अब जस्तो हो यस्तो अवस्थामा चाहिँ महिलाको अधिकारको सन्दर्भमा चाहिँ के ती कानुनहरूले चाहिँ के भन्छ अथवा त्यो फ्रेमवर्कले अथवा सिडको त्यो पनि त प्रावधान होला नि।
हजुर हजुर। विपद जोखिम न्यूनीकरणमा समावेशिताको सुनिश्चितता गर्नै पर्छ है, समावेशिताको सुनिश्चितता हामीले गर्नै पर्छ। र यो के हो त, हाम्रो कन्स्टिट्युसनल म्यान्डेट हो यो। संविधानको अवधारणा के हो त भन्दाखेरि यी सबै कुराहरू जुन चाहिँ फरक दृष्टिकोणले फरक तरिकाले हेर्नुपर्छ, के का सम्बन्धमा, प्रोटेक्सन गर्ने सम्बन्धमा, रिहेबिलिटेट गर्ने सम्बन्धमा, हरेक चरणमा के उसको अधिकार पहिचान गर्ने सम्बन्धमा पनि। जस्तो मैले अधिकार भन्ने किन जोड्न चाहेँ भन्दाखेरि अब प्रेग्नेन्ट महिलाहरू छ भने त्यो पक्कै पनि उहाँको उद्धार गर्ने बेलामा फरक हुनु पर्यो। भर्खरै डेलिभरी भएको नभए के भन्छ आमाहरू हुनुहुन्छ भने उहाँको ब्रेस्ट फिडिङको लागि व्यवस्था हुनु पर्यो। कतिले चाहिँ आमा गुमाएको हुन्छ, सानो बच्चा हुन्छ, प्रकोप प्राकृतिक प्रकोपमा त कसले कति बेला के गुमाउँछ थाहा हुँदैन नि त।
हो त्यो बच्चाहरूलाई कसरी चाहिँ उता त्यसलाई चाहिँ ब्रेस्ट फिडिङको व्यवस्था गर्ने कि उसलाई बचाउने अरू अन्य के हुनसक्छ? स्वास्थ्यभित्र पनि अन्यलाई हुने जनरल हेल्थ र महिलालाई हुने जेनरल हेल्थको निड पनि फरक छ नि त। जस्तो प्रेग्नेन्ट महिला होला, त्यति बेला उसको अबोर्सन भयो, मिसक्यारेज भइसकेको हुनसक्छ प्रकोपमा गर्दाखेरि, हो त्यति बेला उसलाई कसरी त्यहाँबाट रेस्क्यु गर्ने त? ऊ त्यो मेन्टल टेरर हुन्छ उसलाई, होइन?
जस्तो अब यो पीडित महिलाले अथवा बालिकाले राहत अथवा न्याय दुवै पाउने सुनिश्चितताका लागि चाहिँ कानुनी संयन्त्र कस्तो विकास गर्नुपर्छ जस्तो लाग्छ?
हजुर
तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ, के को चाहिँ कमी छ?
हजुर हजुर। यस्तो बेलामा चाहिँ हामीले पहिला यो कोभिडको बेलामा अलिकति टेस्ट पनि गरेका थियौँ नि त, नेपाल सरकारले पनि टेस्ट गरेको थियो होइन। जस्तो सर्वोच्च अदालतले पनि फैसलामा चाहिँ आदेशै दिएको थियो, स्थानीय सरकारले पनि यसमा काम गर्नुपर्ने, हेर्नुपर्ने, विशेष ध्यान पुर्याउनु पर्ने, कसैका यो प्राकृतिक प्रकोपले गर्दाखेरि उसका भनौँ न मुद्दा मामिला गरिरहेको, सम्बन्ध विशेष भएका अन्य अन्य व्यवहार गरिरहेको महिलाहरू हुनुहुन्छ भनेपछि उहाँहरूको के गर्ने त भन्दाखेरि टेलिफोन मार्फत काउन्सिलिङ गर्ने होइन, उहाँहरूको अनलाइन मार्फत, फोन मार्फत तारिकहरू नगुज्रिने व्यवस्था। जस्तो भर्खरै पनि तारिकहरू अहिले भर्खरै हामी त्यही फेजमा छौँ नि त होइन। विशेष अवस्थामा अहिले हाम्रो अदालतले चाहिँ हामीलाई के भन्छन् सुनवाई गर्ने, म्याद नगुज्रिने व्यवस्थाहरू गरिरहेको छ भनेपछि अब यसभित्र लैङ्गिक हिंसामा परेका महिलाहरूलाई कसरी परिवारबाट बाहिर सुरक्षित राख्ने भन्ने छुट्टै शिविर। जस्तो हामीलाई कोभिडको बेलामा यो प्रशस्त पर्यो, असाध्यै काउन्सिलिङको आवश्यकता पर्यो। त्यसैले मैले प्राकृतिक र गैर प्राकृतिक जुन हाम्रो प्रकोपहरू छ त्यसलाई गैर प्राकृतिकलाई हामीले टेम्पोररी होइन पर्मानेन्टै चाहिन्छ। जस्तो हाम्रो सडक जहाजका मान्छेहरू हेर्नु न, सडक दुर्घटनामा कति मरिरहेका छन्। अब त्यहाँ त्यति नै बेला उनीहरूले आफ्नो डकुमेन्ट के भन्छ हराएको हुनसक्छ हो नि, होइन, हुनसक्छ।
जल्न सक्छ, विभिन्न खालका डढेलो लाग्न सक्छ
हो त्यो बेलामा चाहिँ मलाई लिगल हेल्प डेस्क खै त, मैले भनेको कुराहरूलाई लेखिदिने मेकानिजम खै त भन्दाखेरि यहाँनिर जहिले पनि फ्री लिगल एडको स्ट्यान्ड हुन्छ, गभर्मेन्टले त्यो पोलिसी दिएको छ होइन। अब यो फिजिकल्ली जान नसक्ने हुँदाखेरि टेलिफोनबाट यसलाई कसरी रेकर्डिङमा राख्ने भन्ने कुराहरू थुप्रै एउटा यस्ता हामीले गरिसक्यौँ, प्रयास पनि गरेका छौँ, प्र्याक्टिस पनि गरेका छौँ। तर फेरि हुँदा हुँदै पनि के छ भने कतिपय धेरै हाम्रा महिला दिदीबहिनीहरू पढ्न लेख्न जान्नुहुन्न, साहस छैन, म यहाँ जानुपर्छ भन्ने कुरा पनि हामीलाई जानकारी छैन। त्यसैले यस्तो बेलामा चाहिँ अलिकति अवेरनेसका कुराहरूलाई हजुर
पक्कै पनि। यो अब तपाईँले भने जस्तै जुन सचेतनाका कुराहरू पनि जरुरी छ, विपदको समयमा हिंसा घटाउने जुन कानुनी सुधारको लागि पनि कानुनको सहयोग हुन्छ नि, एउटा यो पीडितहरूले चाहिँ पुनर्स्थापनाको लागि त्यो प्रक्रिया त्यसलाई सहज बनाउनको लागि चाहिँ अब के गर्न सकिएला त?
हजुर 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 हामीसँग पीडित हरेक घरमा हुन सक्छन्। त्यसैले यो तिनवटा सरकारमध्ये एकदम नजिकको सरकार स्थानीय सरकारले एकदमै त्यति बेलामा एक्टिभ रोल प्ले गर्नुपर्छ। उहाँहरूलाई चाहिँ यो आफ्नो सूचना सङ्कलन गर्नको लागि प्रोएक्टिभ, रियाक्टिभ होइन है, प्रोएक्टिभ रूपले स्थानीय सरकार चाहिँ कुन कुन मेरो पालिकामा कति कति क्याजुअलिटीहरू भएको छ, उहाँहरूको के के चिज गुमेका छन्, के के कस्ता किसिमले क्षति भएका छन्, डकुमेन्टेसन गरिदिने, उहाँहरूसँग बोलिदिने, काउन्सिलिङमा गइदिने भयो भने के हुन्छ भन्दा ए म कोही नभए पनि सरकार छ है भन्ने खालको अनुभूति दिलाउनेसम्म खालको।
भनेपछि मनोसामाजिक पनि कानुनी दुवै चाहिँ सहयोग चाहिँ चाहियो उहाँ।
एक्ज्याक्टली।
भर्खरै तपाईँले अधिवक्ता सीमा धामीसँग सहकर्मी दीपक बाबु अर्यालले गर्नुभएको कुराकानी सुन्नुभयो। यो कुराकानीपछि अब भने कार्यक्रम न्याय चौतारीमा हामी गोपनीयता विरुद्धको कसुरका बारेमा जानकारी दिँदैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सम्झना पन्त।
अब भने हामी गोपनीयता विरुद्धको कसुरका बारेमा जानकारी दिँदैछौं। कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउन हुँदैन। कसैको तस्बिर अनुमति बिना अरूलाई दिन वा बिक्री गर्नु हुँदैन र विद्युतीय माध्यमद्वारा पनि गोपनीयता भंग गर्नु हुँदैन। कानूनले यस्तो कार्यलाई गोपनीयता विरुद्धको कसुरको रूपमा परिभाषा गरेको छ र यस्तो कार्य कानूनी रूपमा दण्डनीय छ। गोपनीयता विरुद्धका कसुर अन्तर्गत अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने। कसैले दुई वा दुई भन्दा बढी व्यक्तिहरूका बीचमा भएका कुनै कुरा अधिकार प्राप्त अधिकारीको अनुमतिले वा त्यसरी कुरा गर्ने व्यक्तिहरूको मन्जुरी बिना कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्न वा त्यस्तो कुराको ध्वनि अङ्कन गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। तर सार्वजनिक रूपमा गरिएको भाषण वा वक्तव्यको हकमा यो दफा लागू हुने छैन। गोप्य कुरा प्रकट गर्न नहुने। कसैले आफ्नो व्यावसायिक कामको सिलसिलामा कुनै व्यक्तिबाट थाहा पाएको निजको कुनै गोप्य कुरा कानूनले बाध्य गराएको वा त्यस्तो व्यक्तिले अनुमति दिएको अवस्थामा बाहेक कसैलाई पनि प्रकट गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउन हुँदैन। कसैले एकको तस्बिरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमले विकृत रूपको तस्बिर बनाउन वा प्रकाशन गर्न हुँदैन। उपदफा 3 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न नहुने। कसैले कुनै व्यक्तिको तस्बिर निजको अनुमति बिना अरूलाई दिन वा बिक्री गर्न वा निजलाई झिझ्याउन वा सताउने, हैरान पार्ने वा निजबाट कुनै अनुचित फाइदा लिने वा तस्बिरको व्यापारिक प्रयोग गरी फाइदा लिने नियतले प्रकाशन गर्न, प्रचार वा खरिद बिक्री गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्न नहुने। कसैले विद्युतीय माध्यममा रहेको वा प्रवाह हुने सूचना, जानकारी, पत्राचार अनधिकृत रूपमा प्राप्त गर्न, त्यसको गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैलाई हस्तान्तरण गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। छलकपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न नहुने। कसैले आफ्नो परिचय दिई वा नदिई कसैलाई छल्ने, धोका दिने, हैरानी पार्ने वा सताउने उद्देश्यले छलकपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। अरूको शरीर खान तलासी गर्न नहुने। कानून बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेश वा सुरक्षाको प्रयोजनका लागि खटिएको व्यक्तिले अधिकार प्राप्त अधिकारीको अनुमतिले बाहेक कसैले सम्बन्धित व्यक्तिको स्वीकृति बिना अरूको शरीर, सवारी साधन वा निजी प्रयोगका वस्तुहरूको खान तलासी गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। अरूको आवासमा अनाधिकृत प्रवेश गर्न नहुने। कानून बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेशले बाहेक कसैले अरूको घरमा सम्बन्धित घर धनीको स्वीकृति बिना अनधिकृत रूपमा प्रवेश गर्ने, घर धनी वा निजको परिवारको गोप्यता भङ्ग गर्न वा त्यस्तो घरको खान तलासी गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। हदम्याद। यस परिच्छेद अन्तर्गतको कसुरमा कसुर भएको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन।
गोपनीयता विरुद्धको कसुरका बारेमा यो जानकारीसँगै कार्यक्रम न्याय चौतारीको हामी अन्त्यतिर आइसकेका छौं। कार्यक्रम सुनिसकेपछि तपाईले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर हो 5153 100मा फोन गर्न सक्नुहुन्छ। साथै रेडियो सगरमाथाको फेसबुक पेजमा गएर पनि तपाई सन्देश लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। हवस् त कार्यक्रमको अर्को अङ्कमा हामी फेरि भेट्ने नै छौँ। आजलाई भने सहकर्मी दीपक बाबु अर्यालसँगै म उर्वशी बस्नेत बिदा हुन्छु। नमस्कार।
नमस्कार, म दिनेश भुजु। मेरो विषय विज्ञान र वैज्ञानिकका कुरा। प्रत्येक बिहिबार रेडियो सगरमाथामा